नमस्कार, कार्यक्रम सम्बोधी मार्गमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। म प्रस्तोता मिङमा लामा। यो कार्यक्रम इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रत्येक शनिबार बिहान 7 बजे प्रसारण हुँदै आइरहेको छ। हामीले यस कार्यक्रममा बौद्ध दर्शन, बौद्ध धर्म, बौद्ध कला, संस्कृति तथा बौद्ध धर्मको विविध पक्षको बारेमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। सोही क्रममा आज हामी सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका 9 मुलखर्कामा आइसकेका छौँ, जहाँ फाप्पा चेनरेसी अर्थात् आर्य अवलोकितेश्वरको मूर्ति निर्माणपछि राप्ने अर्थात् प्राण प्रतिष्ठान राख्ने कार्यका साथै बुद्ध वचन काग्युर पाठको कार्यक्रम भइरहेको छ। यसै विषयमा तयार पारिएको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न चाहन्छु। यो सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका 9 मुलखर्कामा आयोजित आर्य अवलोकितेश्वरको स्वर्ण प्रतिमाको प्राण प्रतिष्ठान कार्यक्रम हो। कार्यक्रम 4 दिनसम्म आयोजना भई 2079 वैशाख 3 मा समापन भएको छ। कार्यक्रममा विश्व शान्तिको कामना गर्दै साङसेरग्याम शान्ति पूजा गर्दै त्रिपिटक 108 थेलीको बुद्ध वचन वाचन गरिएको थियो। 3 दिनसम्म यसरी निरन्तर बुद्ध वचन त्रिपिटकलाई देशना गरिएपछि प्रमुख लामा पूजनीय गुरु श्री ङावाङ तेन्जिङ रिम्पोछे र खेन्डुल सेङडाक टुल्कु रिम्पोछेद्वारा आर्य अवलोकितेश्वरको स्वर्ण प्रतिमाको राप्ने अर्थात् प्राण प्रतिष्ठान राख्ने कार्य सम्पन्न गरिएको थियो। सो अवसरमा 110 लामा गुरुहरूद्वारा पूजापाठका साथमा लामा नृत्य अर्थात् छ्याम प्रस्तुत गरिएको थियो। बौद्ध परम्परा अनुसार रिम्पोछेद्वारा भूमिदान र मूर्ति निर्माणको महत्त्व तथा यसको लाभबारे धर्मदेशना दिनुभएको थियो।
ངས་ཀྱང་ཐུགས་རྗེ་ཆེན་པོ་འཕགས་པ་སྤྱན་རས་གཟིགས་དབང་ཕྱུག་གི་གདམས་པ་དང་སྒོམ་ལུང་བཤད་པར་བྱའོ་གསུངས་ནས། ཐུགས་རྗེ་ཆེན་པོ་ཐུན་མོང་དང་ཁྱད་པར་བ་གཉིས་སུ་ཕྱེ་ནས།
དེ་ནས་རྒྱུད་འགྲེལ་བ་སྒྲུབ་ཐབས་ལས་ཚོགས་དང་བཅས་པ་རྒྱལ་པོ་དང་བློན་པོ་རྣམས་ལ་གསུངས་པ་ཐམས་ཅད་ཡི་གེར་ཡི་རངས་ཏེ་རྒྱལ་པོ་དང་བློན་པོ་ཐམས་ཅད་ཐུགས་དགའ་བ་རེད་གསུངས་རོགས་གནང་།
चाहिँ विभिन्न चाहिँ नि क्यामेराहरू अगाडि हुने हुनाले संसारले हेरिराखेको हुन्छन्, संसारले देखिराखेको हुन्छ। त्यो भएको हुनाले चाहिँ मलाई जहाँसम्म लाग्छ, यो यस्ता खालको दृश्यहरू त्यहाँ देख्न पाउँदा चाहिँ संसारकै जो कोही पनि मोहित र एकदम आनन्दित भएर चाहिँ नि उसको आफ्ना विकृतिहरू र क्लेशहरूबाट मुक्त होला जस्तो मलाई लाग्छ। अनि कर्पु शेर्पा पाल दोर्जे सलाका र श्रीमती दापुटी शेर्पा, उहाँहरू दुईजनाले चाहिँ नि आफ्नो कुनै कसैसँग चाहिँ नि आफ्नो दुःख कष्ट गरेर आफैले अमेरिकामा बस्नु भएर कमाएर ल्याएर यो प्रतिमा यसरी निर्माण गरेको हो। पुरै चाहिँ तारबारले घेरिएका 10 रोपनी 4 आना चाहिँ जग्गामा चाहिँ नि निर्माण गरिएका प्रतिमाहरू, भगवान शाक्यमुनि बुद्धका चार धाम, एक लुम्बिनीमा जन्मनुभएका दृश्य, दोस्रो चाहिँ 6 वर्षसम्म कठोर तपस्या गरेको चाहिँ नि प्रतिमा, तेस्रो चाहिँ पञ्चवर्गीय ब्राह्मणहरूलाई चाहिँ नि धर्मदेशना दिएको, चौथोमा चाहिँ 80 वर्षको उमेरमा परिनिर्वाण हुनुभएको भगवान अमिताभ बुद्धको प्रतिमा, सम्भोगकाय चाहिँ नि अवलोकेश्वरको प्रतिमा, निर्माणकाय गुरु पद्मसम्भवको प्रतिमा चाहिँ भित्र बनाइराख्नु भएको छ। यसरी प्रतिमाहरूको साथसाथै अनि 10वटा चाहिँ नि स्तूप, चैत्यहरू यहाँ चाहिँ नि दृश्यमा त्यहाँ सबै देख्नुहुनेछ। त्यसरी चाहिँ चैत्यहरू र ठुलो चाहिँ एउटा 25 फिटको ठुलो समेत गरी 10वटा छन्। 20 बाई 30 को अष्टमङ्गलले सुशोभित भएका चाहिँ नि धर्मद्वार गेट, अनि 25,000 लिटर अटिने पक्की पानी ट्याङ्की, सबै यहाँ सबैलाई चाहिँ नि पानी ट्याङ्की, खाने पानीको ट्याङ्की। यो सबै 10 रोपनी 4 आना जग्गा चाहिँ नि पुरै तारबारले घेरिएर अनि चाहिँ नि सुन्दर शान्त चाहिँ नि देवालय चाहिँ नि यसरी निर्माण गरेर राख्नुभएको छ। अनि गुरु निवास, गुरु बसोबास गर्नलाई उहाँ चाहिँ नि गुरु निवास घर चाहिँ अनि 4 आनामा बनेका चार कोठे पक्की घर पनि, भित्र किचनको सम्पूर्ण भाँडाकुँडादेखि लिएर कुनै पनि कुराको त्यहाँ ऊ नभएको, सम्पूर्ण भएको। टासी देलेक सबैको सुखी होस्, सबैको शान्ति होस्। संसारमै नै धेरै कुराहरूबाट हामीहरूलाई पहिला यो सिन्धुपाल्चोक जिल्ला केन्द्रबिन्दु भएर हामीहरूलाई एकदमै चाहिँ भूमिचालोले पनि धेरै मान्छेहरूको ज्यान लिए। त्यसको डर नसिद्धिँदै फेरि चाहिँ नि कोभिड-19ले धेरै मान्छेहरूको ज्यान पनि लिए, धेरै दुःख कष्टहरू नि भोगेर त्यो भयो। बिचमा फेरि चाहिँ नि बाढी पहिरोले पनि यो सिन्धुपाल्चोकलाई नै धेरैचोटि चाहिँ नि दुःख दिए। यस्तो दुःखहरू कष्टहरूबाट बचिएका सम्पूर्ण चाहिँ नि सिन्धुपाल्चोकवासी, हेलम्बुवासी र चाहिँ नि नेपाल अधिराज्यभर र संसारकै सम्पूर्ण प्राणीहरू जहिले पनि यो भगवानको कृपाले सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। सबैको जय होस्, जय बुद्ध।
सो अवसरमा रिम्पोछे र दानी दाताहरूलाई सम्मानपत्र वितरण गरिएको थियो। समुद्री सतहदेखि 2200 मिटर उचाइमा रहेको पवित्र धार्मिक क्षेत्रमा आर्य अवलोकितेश्वरको स्वर्ण प्रतिमा बनेको छ।
यो आर्य अवलोकितेश्वर भन्ने चाहिँ के भन्छ भन्दाखेरि अहिले हाम्रो शास्त्रहरूमा या करुणाको स्वरूप चाहिँ जुन आर्य अवलोकितेश्वर हो भन्ने खालको कुरो गर्छन्। दशौँ बुद्धहरूको जुन अब त्यो बल या शक्तिको प्रतीक चाहिँ जुन अहिले छाक्ना दोर्जे भन्छ हामीले, वज्रपाणि हो भन्ने खालको कुरो गरिरहेका हुन्छन्, होइन। प्रज्ञाको प्रतीक या प्रज्ञाको स्वरूप चाहिँ आर्य मञ्जुश्री हो भनेर यसरी बताइरहेको पाइन्छ। त्यसलाई चाहिँ हामीले हाम्रो टिबेटनमा रिक्सुम गोम्बो भन्छ हैन, रिक्सुम गोम्बो। अब नेपाली भाषामा भन्नुपर्दाखेरि जुन अब त्रिगोत्रनाथ भन्दा पनि भयो। र त्यो त्रिगोत्रनाथ मध्ये एउटा के पर्छ त भन्दाखेरि जुन आर्य अवलोकितेश्वर पर्छ कि। अनि आर्य अवलोकितेश्वर चाहिँ जुन अहिले कहाँ बस्नु भइरहेको छ भन्दाखेरि जुन अब कमलको फुलमाथि अनि बस्नु भइरहेको छ हैन। आर्य अवलोकितेश्वर कमलको फुलमाथि किन बस्नु भएको त भन्दाखेरि कमलको फुल चाहिँ त्यो उम्रिने चाहिँ हिलोबाट उम्रिरहेको हुन्छ, तर उम्रिने हिलोबाट उम्रिए तापनि त्यसमा हिलोको दुर्गन्ध भने थोरै पनि मिसिएको पाइँदैन हामीले। एकदम त्यो जुन हिलोबाट उम्रिए तापनि हिलोको दुर्गन्ध त्यसमा भेटाउँदैन। त्यस्तै अनुरूप जुन आर्य अवलोकितेश्वर पनि अनि जुन अब संसारको अनि सांसारिक प्राणीहरूको हितको निम्ति र कल्याणको निम्ति अब संसारमा त उहाँ आउनुभयो, तर संसारमा आउनुभए तापनि सांसारिक दुर्गन्ध या सांसारिक त्यो नेगेटिभ थट्सले अनि थोरै पनि नछोएको कारणले गर्दाखेरि जुन आर्य अवलोकितेश्वर चाहिँ कमलको फुलमाथि विराजमान हुनुभएको भन्ने खालको कुरा गर्नुहुन्छ है। अनि त्यो कमलको फुलमाथि जुन अब त्यो हजुरले राम्रोसँग निहालेर हेर्नुभयो भने कमलको फुलमाथि एउटा चन्द्रमाको आसन हामीले भेटाउन सकिरहेको हुन्छौँ हैन। त्यो चन्द्रमाको आसन चाहिँ जुन अब त्यो एउटा शान्तको प्रतीक क्या अब हुन्छ, हामीले शान्त र क्रोधी भन्छ नि, अब शान्तको प्रतीकको लागि हामीले अनि चन्द्रमाको आसनमाथि जुन अब आर्य अवलोकितेश्वर विराजमान भइरहेको हामी देख्न सकिरहेका हुन्छौँ। भनेपछि यसको अर्थ के हो त भन्दाखेरि आर्य अवलोकितेश्वर एउटा शान्तिको प्रतीक पनि रहेछ भन्ने खालको कुरा बुझौँ। त्यसपछि आएर जुन आर्य अवलोकितेश्वरको जुन चार भुजा छ, त्यो हात चार प्रकारको हातको प्रतीक के हो त भन्दाखेरि अहिले हामीले त्यो चार ब्रह्मविहार भन्छ कि, जस्तै कि मैत्री, करुणा, मुदित, उपेक्षा भन्छ नि। अब त्यसलाई चाहिँ हामीले छाङपी सोनामसी पनि भन्छ हैन, चार ब्रह्मविहार पनि भन्छ। जस्तै मैत्री, करुणा, मुदित, उपेक्षा, चार ब्रह्मविहारको प्रतीकको लागि उहाँको जुन चारवटा हात देखाएको हो। दायाँपट्टिको छातीमा शरीर या हिरणको टाउको भेटाउन सकिरहेको हुन्छौँ। त्यो हिरणको टाउको के हो त भन्दाखेरि जुन अब त्यो एकदमै करुणाको प्रतीकको लागि त्यो हिरणको टाउको राखिएको भन्ने खालको कुरा गरिरहेको हुन्छ। अनि त्यसपछि आएर जुन चेनरेजीले यसरी जुन अब नमस्ते गरिरहेको समयमा त्यो भित्र एउटा त्यो मानी पनि हामीले देख्न सकिरहेका हुन्छौँ हैन। त्यो हातको बिचमा एउटा मानी देख्न सकिरहेका हुन्छौँ, त्यो पनि करुणाको प्रतीक या जुन अब त्यो निङ्जे भन्छ, निङ्जे इत्यादिको प्रतीक हो भन्ने खालको कुरा गरिएको पाइन्छ हैन। ल, यसरी महायानी। अब यस्तो प्रकारको हामीले के बुझ्न सक्छौँ भने चेनरेजिग भन्ने चाहिँ एउटा महायानी बुद्धिज्मको जुन अब त्यो दशौँ भूमिमा विराजमान भइरहेको अब बोधिसत्व रहेछ भन्ने बुझ्न सक्ने भयो। अनि बोधिसत्वको जुन लीला के हो त भन्दाखेरि बोधिसत्वको विशेष कर्तव्य के हो त भन्दाखेरि संसारको भाव सागरमा डुबिरहेको, दुःखले ग्रसित भइरहेको संसारको सम्पूर्ण प्राणीहरूलाई त्यस भाव सागरबाट निकालेर बुद्धत्व दिलाउन या मोक्ष दिलाउने या निर्वाण दिलाउने रहेछ भन्ने खालको कुरा पनि हामीले बुझ्न सक्ने भयो। भनेपछि चेनरेजिगको विषयमा हामीले यसरी बुझ्नुपर्छ। र अहिले हामीले देखिरहेको मूर्ति जुन छन्, अहिले हामीले जुन अब अघि अगाडि मैले व्याख्या गरिरहेको मूर्ति चाहिँ त्यो चाहिँ एउटा जुन यथार्थमा उहाँ बुद्ध भए तापनि जुन अब उहाँ बुद्ध भए तापनि जुन अब त्यो उसको शरीर चाहिँ उसको शरीरको आभाहरू यस्तो यस्तो प्रकारको हुन्छ भन्ने देखाएको हो हैन। अनि यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अनि अब चेनरेजिगको विषयमा यसरी बुझ्न सक्यो भने एकदम राम्रो होला जस्तो लाग्यो। अनि त्यसपछि आएर अब भोलिको दिनमा हामी यहाँ जुन अब चेनरेजिगकै जुन मूर्तिको प्राण प्रतिष्ठापन गर्न गइरहेका हुन्छौँ, त्यसको लागि हामीले यहाँ हाम्रो जिन्दकहरूले, यहाँ दाताहरूले चाहिँ एकदमै परम पूजनीय गुरु क्याब्जे ङावाङ तेन्जिन रिम्पोछे र जुन अब खेन्टुल सेङडाक टुकु रिम्पोछेले र अन्य टुकु र जुन अन्य भिक्षुगणहरूले पनि बोलाउनु भएको छ। र अब त्यो प्राण प्रतिष्ठापन गर्नुको मूल कारण के हो त भन्दाखेरि यदि हामीले मूर्ति बनायो, गुम्बा बनायो, मूर्ति बनाइसकेपछि त्यो मूर्तिलाई हामीले प्राण प्रतिष्ठापन गर्न सकेनौँ भने त्यो मूर्तिमा कुनै पनि प्रकारको जुन अब त्यो मूर्तिमा कुनै पनि प्रकारको यस्तो चमत्कारिक शक्ति खास केही रहिरहेको हुँदैन क्या। अब प्राण प्रतिष्ठापन गरिसके, त्यो प्राण प्रतिष्ठापन नगरेको मूर्ति भने चाहिँ जुन हामीले त्यो बजारमा राखेको खेलौना जस्तो मात्रै हो त्यो। त्यसमा अब कुनै पनि प्रकारको जुन अब त्यो हानि या जुन नोक्सानी भन्ने कुरो हुँदैन। यदि हामीले प्राण प्रतिष्ठापन गरिसकेपछि अनि त्यो भित्र मन्त्र हान्नु र जुन अब त्यो प्राण प्रतिष्ठापन गरिसकेपछि जुन अब आर्य अवलोकितेश्वर स्वयं चाहिँ यहाँ हामीले चाहिँ उहाँलाई चाहिँ अब त्यो गुरुहरूले बोलाउनु भएर त्यो मूर्तिमा नै जुन एक त्यो आर्य अवलोकितेश्वर र मूर्तिले एक जस्तो बनाइराखेका हुन्छ उहाँले क्या। उहाँले जुन अब त्यो मन्त्र पाठ गर्नु भएर, मन्त्र पाठ वाचन गर्नु भएर इत्यादि कार्यहरू गर्नु भएर जुन आर्य अवलोकितेश्वर र अनि अहिले निर्माण भइसकेको मूर्ति चाहिँ एउटै युग्न त हो, केही पनि फरक छैन भन्ने खालको कुरा। जस्तै उदाहरणको लागि कसै व्यक्तिले आफ्नो गुरुप्रति एकदमै श्रद्धाभाव राख्यो, श्रद्धाभाव राखिसकेपछि अन्तमा त्यो गुरु र चेला भन्ने अलग अलग नभइकन जुन युग्न त एक जस्तो भइदिन्छ नि, त्यस्तै अनुरूप जुन प्राण प्रतिष्ठापन गरिसकेपछि अब यो माथिको जुन मूर्ति जुन छन् र जुन त्यो आर्य अवलोकितेश्वर प्रत्यक्ष जुन छन् त्यो र जुन आर्य अवलोकितेश्वर प्रत्यक्ष र जुन अब त्यो मूर्तिमा कुनै पनि फरक पाइरहेको पाइँदैन कि। त्यो समयमा आर्य अवलोकितेश्वर स्वयं नै त्यो मूर्ति भइदियो या मूर्ति स्वयं नै आर्य अवलोकितेश्वर भनेपछि हामीले अनि ढोग्ने समयमा मूर्तिलाई ढोके पनि त ढोग्ने समयमा मूर्तिलाई ढोके तापनि त्यो हाम्रो ढोगेको जुन कुन ठाउँमा पुगिरहेको हुन्छ भने आर्य अवलोकितेश्वरसम्म पुगिरहेको हुन्छन्। अनि आर्य अवलोकितेश्वर प्राण प्रतिष्ठान गरिएको जुन आर्य अवलोकितेश्वरलाई हामीले जुन अब पूजा गर्नेले, त्यसको मानेहरू जाप गर्नेले एकदमै जुन फाइदा हुन्छन्। जुन अब हाम्रो जुन हामीभित्र भएको जुन क्लेश आवरण र ज्ञान आवरण भन्छ, जुन अहिले हाम्रो हामीभित्र भएको नेगेटिभ थट्स भन्छ नि हैन, हाम्रो एकदम मनलाई एकदम विचारको, हाम्रो मन एकदम शान्त भइरहेको समयमा विभिन्न किसिमको विचारको तरङ्ग आएर हाम्रो मन धमिलो भइदिन्छ नि, र त्यस्तो प्रकारको धमिलो खालको मनलाई पुरै सफा बनाउने खालको सम्भावना चाहिँ त्यहाँ भइरहेको हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। मणि भन्ने चाहिँ अब त्यो चेनरेजीको विशेष मूल मन्त्र चाहिँ अहिले ओम माने पेमे हुङ भन्ने एउटा जुन मन्त्र हो, चेनरेजीको विशेष मूल मन्त्र हैन। अनि ओम माने पेमे हुङ मन्त्र जाप गर्नाले जुन अहिले हामी अब साधारणतया त्यसको व्याख्याहरू चाहिँ अब विभिन्न किसिमले गरे तापनि जुन अहिले हालै मैले जुन अब ग्यावा रिम्पोछे दलाई लामाको मुखरबिन्द जुन उहाँ चाहिँ जुन अब त्यो चेनरेजीकै अवतार इम्बोडिमेन्ट हो भन्ने खालको कुरो पनि गरिरहेको हुन्छ हैन। उहाँले के भन्नुभएको छ भने ओम भन्ने चाहिँ जुन अब त्यो त्यसमा ओम भन्ने अक्षरमा जम्मा पाँचवटा अक्षर मिसिएको हुन्छन्। त्यो पाँचवटा अक्षरले अनि पञ्चबुद्धको प्रतीक पनि हो र जुन अब त्यो पञ्चज्ञानको प्रतीक पनि हो भन्ने खालको कुरा गर्छ। भनेपछि ओम माने पेमे हुङ जाप गर्नाले बिस्तारै बिस्तारै हामीभित्र भएको क्लेश आवरणहरू निर्मूल भएर जुन पञ्चबुद्धको जुन अब त्यो ज्ञान पनि हामीमा आउने भयो, त्यो भयो। अनि त्यसपछि आएर मानी भन्ने जुन छन्, मानी भन्ने चाहिँ एउटा बोधिचित्त क्या, बोधिचित्त भन्ने चाहिँ अब अहिले सामान्य चित्त होइन, जुन हाम्रो चित्त चाहिँ अब क्लेशै क्लेशै भरिएको हुन्छन् हैन। हाम्रो चित्त धेरै टाढासम्म पुगे, मेरोसम्म पुगिरहेको हुन्छ, मेरो आफ्नोसम्म पुगिरहेको हुन्छ। अनि त्यो बोधिचित्त भन्ने खालको, बोधिचित्त भन्ने जुन अब त्यो अघि अगाडि बताए जुन सबैलाई चाहिँ मुक्ति दिलाउँछु, मोक्ष दिलाउँछु होइन भन्ने खालको, त्यति भन्ने मात्र नभएर जुन अब त्यो मोक्ष दिलाउनु लागि प्रत्यक्ष जुन अब त्यसमा लागि पर्ने खालको जस्तो खालको चित्त हुन्छ, त्यसलाई चाहिँ बोधिचित्त भन्छन्। त्यो बोधिचित्त चाहिँ मानी भन्ने अक्षरले त्यो बोधिचित्तको सङ्केत गरिरहेको हुन्छ। अनि पेद्मे भन्ने हुन्छ हैन, पेद्मे चाहिँ अब त्यो प्रज्ञा हो क्या, प्रज्ञा भन्ने चाहिँ अहिले धेरै प्रज्ञा हुन्छ। जुन अहिले बताइरहेको प्रज्ञा चाहिँ जुन अनात्मा बोध गर्न सक्ने क्या, अनि सबै धर्महरू अनात्मा बोध गर्न सक्ने, सबै धर्म शून्यता बोध गर्न सक्ने, अनि सबै धर्म जुनको सबै धर्महरू स्वभावविहीन हो भन्ने बोध गर्न सक्ने, यस्तै खालको जुन कुरालाई चाहिँ त्यो पेमे भन्ने, पेद्मा भन्नेले चाहिँ अब त्यस्तो खालको कुरालाई चाहिँ अब सङ्केत गरिरहेको हुन्छ क्या। अनि अन्तिममा आएर हुङ भन्ने अक्षर हुन्छ। त्यो हुङ भन्ने अक्षर चाहिँ जब त्यो उपाय र प्रज्ञा युग्नतालाई जनाइरहेको हुन्छ। उपाय र प्रज्ञा युग्नता जनाइरहेको हुन्छ। यदि हामीमा उपाय छैन भने प्रज्ञाले मात्रै त्यति काम गर्न सक्ने कुरो भएन। यदि प्रज्ञा त अनि त्यो प्रज्ञा त भयो तर उपाय छैन भने त्यो प्रज्ञाले त्यति त्यो विकासको गति लिन सक्ने कुरो भएन नि। भनेपछि हुङ भन्ने अक्षरले उपाय र प्रज्ञाको अनि जुन अब त्यो सङ्केत दिइरहेको हुन्छ, उपाय र प्रज्ञालाई जनाइरहेको हुन्छ भन्ने कुरा गरिरहेको हुन्छ है। भनेपछि ओम माने पेमे हुङको मूल अर्थ, मूल स्वरूप यस्तो प्रकारको भइदियो। अनि ओम माने पेमे हुङ मन्त्र जाप गर्नाले जुन अब हामी अनि हाम्रो यो संसार, सम्पूर्ण संसारलाई हामीले समेट्यो भने जस्तै अब छ भागमा समेट्न सकिरहेको हुन्छ, जस्तै नरके प्राणी, प्रेताका, सुर, असुर, देवलोक, मनुष्य इत्यादि जुन अब त्यो पशु, यो छ प्रकारको प्राणी हुन्, जगत, प्राणीको जगतहरू हुन्छन् र त्यस्तो प्रकारको जगतबाट पूर्णतया मुक्त हुने खालको सम्भावना पनि ओम माने पेमे हुङ भन्ने जाप गर्नमा छ भन्ने यस्तो खालको व्याख्या गरिरहेको हुन्छ। यदि
लोपेन पेमा शेर्पाका अनुसार 8औं शताब्दीमा गुरु पद्मसम्भवको नेपाल आगमनपछि यस क्षेत्रमा निधि राखिएको मान्यता रहेको पाइन्छ। यो क्षेत्र धार्मिक रूपमा मात्र नभई पर्यटकीय रूपमा पनि एकदम महत्त्वका साथ हेरिएको देखिन्छ। 10 रोपनी 4 आना जग्गामा 45 फिट उचाइको महाकरुणामय आर्य अवलोकितेश्वरको स्वर्ण प्रतिमा बनेको छ। यसरी नै अमिताभ बुद्ध, महागुरु पद्मसम्भवको मूर्ति, भगवान गौतम बुद्धको चार धाम, जन्म, तप, धर्मदेशना, महापरिनिर्वाणको स्वर्ण मूर्ति, नौवटा चैत्यका साथै नागराजा बासुकीको मूर्ति पनि यहाँ निर्माण गरिएको छ।
उक्त स्थानलाई होसल पेमा डाबी सिङखाम अर्थात् प्रभास्वर पद्मजाल क्षेत्र व्यूह देवालय भनी नामकरण गरिएको छ। यस्तो महापुण्यको कार्य भने श्री कर्पु शेर्पा पाल्दोर्जे सालाका र श्रीमती दाबुटी शेर्पाको व्यक्तिगत प्रयासबाट सम्भव भएको हो।
यो चाहिँ खास किनभने अब फर्स्टमा मैले अब मनमा त पहिला त त्यस्तो सोच पनि थिएन हुन चाहिँ। यसो हेर्दाखेरि अब मेरो बाजे बजै बुवा मम्मीले अब उ गरिरहेको ठाउँमा किन मैले यसरी चाहिँ रित्तै छोडेर राख्ने मनमा, मेरो मनमा आइसक्यो, मनमा भयो कि त्यसले गर्दाखेरि चाहिँ अब यो ठाउँमा चाहिँ केही न केही अब धर्म कर्मको लागि एउटा पुण्य जगाउन मनमा त्यो फिल आयो। खास गरेर के चाहिँ मनमा सोच्यो भने अब हुन त धेरै जसोको मनमा अब त्यो अर्कै हुन्छ, सोच हुन्छ होला, कसैकोले म आएँ, म अब यस्तो घर बनाउने, म कसै गाडी चलाउने, इन्जोय हुन्छ होला कसैको। तर मेरो मनमा चाहिँ त्यो सोच आएन। जस धर्मप्रति नै म उ गरौँ, आफ्नो गाउँमा केही नै अब धर्म जागेर मन पुण्य कमाउने जगाउने मन लाग्यो। त्यसले गर्दाखेरि म र मेरो श्रीमती दुवैको मनले गर्दाखेरि हृदयदेखि नै यो चाहिँ धर्म एउटा पुण्य कमाउने मन भएको हुनाले म जन्मिएको गाउँ मुलखर्कमा यति एउटा सानो महाकरुणी अवलोकितेश्वरी फाबा चेनरेजिगको मूर्ति स्थापना गर्नु पाएकोमा म र मेरो श्रीमती मनदेखि नै धेरै धेरै खुसी छु। र यति यो ठाउँमा मैले अब पूजापाठ लाउन, त्रिपिटक वाचनको लागि मैले निङमाका गुम्बाका के अरे, खेन रिम्पोछे साङ्गे रङजुङको ढुङ्गोबाट चाहिँ मैले 108 खेम्पो टुल्कु रोबेन भिक्षुगणहरूलाई चाहिँ मैले स्वागत गरेको र उ गर्नु दिएकोमा मलाई मनदेखि नै धेरै धेरै धन्यवाद छ। यो चाहिँ खास अब फर्स्टमा चाहिँ अब 1 साल चाहिँ मैले अब यो के अरे हाम्रो म्यामी ङावाङ फेप्सु र साङसेर्किम गरेर साङलुङ गर्यो। 1 साल मैले उ गरेर के अरे डोजर लगाएर एउटा छोडेर दियो, राख्यो। 1 साल अलि स्याप बाटो के अरे यो बाटो के भन्छ अब जग्गाहरू ठिक उ भएन भने त फेरि मिल्दैन रहेछ कि त्यसको लागि। अनि पछिदेखि चाहिँ अनि मैले अब अलिअलि अब वर्षैपछि अब आफै 2 वर्ष खटेर कन्टिन्यू अब अहिले उ गरेर मान्छे अब लगाएर अब जसरी हुन्छ अब यो चाहिँ अब यो निर्माण यो ठाउँमा चाहिँ एउटा उ गरौँ भनेर चाहिँ मनमा त्यो सोचले उ भयो कि। मेरो अन्दाजीमा आउनुभयो भने 1000देखि माथि पनि हुनसक्छ, 1000सम्म चाहिँ हुनसक्छ। अब यो चाहिँ अब म एक्लैले छैन, म र मेरो श्रीमती लगायत दुइटै मनले अब यस्तो अब एउटा पुण्य कमाउँ, किन हामीले अब यो किन चाहिँ यो गर्ने, अलिअलि जति हुन्छ अब जुट्दै महिनै वर्षै जुट्दै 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 अब जसरी हुन्छ कलेक्सन गर्दै गर्दै यो चाहिँ स्थापना हामी जसरी पनि गरौँ भनेर चाहिँ उहाँ र मेरो सल्लाहबाट यति गर्नु पाएकोमा धेरै खुसी छु। यो छ नि मेलेम्चे नगर 9 मुलखर्क गाउँ, अब ओख्रेनी, ह्योल्मो घाङ्रा, यो वरिपरिको सबैलाई एउटा टुरिज्मको क्षेत्र होस् र भगवान्को लागि आशीर्वादले गर्दाखेरि गाउँ सबैलाई सुख शान्ति, दुःख बिमार नहोस्।
उहाँका अनुसार यी प्रतिमाहरूको निर्माण गर्न करिब 3 वर्ष लागेको थियो। यसको मर्मत र संरक्षणका लागि हिमालय शेर्पा बौद्ध संस्कृति संरक्षण समाजलाई हस्तान्तरण गरिएको छ। यस्तो धर्मको कार्यप्रति स्थानीयवासीहरूले खुसी व्यक्त गरेका छन्। कार्यक्रमको अन्त्यमा रिम्पोछेबाट आयु निधि अभिषेक छेवाङ दिनुभएको थियो। कार्यक्रम सम्बोधी मार्गको आजको एपिसोडको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो, प्रतिक्रिया पठाउन नभुल्नुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना रहेको छ indigeneustelevision@gmail.com। आजको कार्यक्रमबाट सहकर्मी डोल्मा शेर्पा, तेज किराँती लगायत म मिङमा लामा बिदा हुन चाहन्छु। नमस्ते।